नमस्कार अनि स्वागत छ कार्यक्रम वान डे वान डिसको नयाँ श्रृङ्खलामा। म सेफ बाबुराम। यो रेसिपीको कुरा गर्दा यो डिस धेरै जसोले खाएको पनि हुन सक्नुहुन्छ या नखाएको पनि हुन सक्नुहुन्छ। त्यसलाई मैले आज अलिकति ट्विस्ट गरेर हजुरहरूलाई यो कार्यक्रम मार्फत देखाउन गइरहेको छु। त्यो रेसिपी हो सिस्नो र ढिँडो। सिस्नो र ढिँडोलाई आज मैले एज अ सुपको रूपमा हजुरहरूलाई यो कार्यक्रम मार्फत देखाउन गइरहेको छु। अब त्यो सिस्नो र ढिँडोलाई सुपको रूपमा कसरी पस्किन्छ त, त्यसलाई के के चाहिन्छ त, म पहिला हजुरहरूलाई त्यसलाई चाहिने इन्ग्रिडियन्टहरू देखाउँदैछु। इन्ग्रिडियन्ट्समा चाहिँ सिस्नो, मकैको पिठो, फाफरको पिठो, सुकेको रातो खुर्सानी, टिमुरको धुलो, नुन, मसिनो गरी काटिएको प्याज, रोस्ट गरेर पिँधिएको यो जिराको धुलो, हरियो खुर्सानी, घिउ, मसिनो गरी काटिएको लसुनको टुक्राहरू र हरियो धनियाको पात। अब यो कसरी बनाइन्छ त, बनाउने विधितर्फ लागौँ। बनाउनको लागि मैले सुरुमै यो सिस्नोलाई चाहिँ यसको मुन्टा मात्रै केलाएर मैले राखेको छु। यो डाँडसितको या अलिकति बुढो भएको पातहरू चाहिँ अलि राम्रो हुँदैन यो सिस्नो बनाउँदा, त्यही भएर मैले यसलाई सबै मुन्टाको मुन्टाको भागहरू चुडेर ल्याएको छु। हजुरहरूले पनि मार्केटमा मुन्टा मात्रै पाइन्न होला, सग्लै डाँठहरूसितको पाइन्छ, त्यसलाई चाहिँ घरमा ल्याएर मुन्टा मुन्टा केलाएर त्यसपछि यसलाई प्रयोग गर्नुपर्ने हुन्छ। अब त्यसको लागि सुरुमा मैले यो सिस्नोको मुन्टाहरूलाई सफा गरेर तातो पानीमा उमाल्छु। तातो पानीमा उमालिसकेपछि यसको त्यो जुन हामीलाई पोल्ने एसिड हुन्छ त्यो चाहिँ पानीमा जान्छ र अनि हामीले खाँदाखेरि पनि अलिकति चिलाउने जस्तो हुन्छ नपकाएको। त्यही भएर यसलाई उमालेर एकचोटि पिँध्यौँ भने हामीले त्यो हाम्रो खाँदाखेरि मुखमा चिलाउनेपन चाहिँ हट्छ। त्यही भएर मैले यसलाई बाइल गर्न गइरहेको छु। त्यसको लागि मैले एउटा डबल बटम प्यान लिँदैछु। अब मैले इन्डक्सन अन गरेर सुरुमा पानी राखेर यो सिस्नोलाई उमाल्दैछु। यो पानी उमाल्न राखेर मैले यसको लागि मसिनो गरी काटेको हरियो खुर्सानी चाहिने हुनाले म त्यो चप गर्न गइरहेको छु। यसरी मसिनो गरी काटेको हरियो खुर्सानीलाई म एउटा बाउलमा निकाल्दैछु। यसरी नै म यो हरियो धनियाँको पातलाई पनि मसिनो गरी काटेर राख्दैछु। यसरी मसिनो गरी काटेको धनियाँलाई म एउटा बाउलमा निकाल्दैछु। एकातिर मैले चिल्ली र हरियो खुर्सानी र धनियाँ काटेँ, अर्कोतिर हाम्रो पानी पनि उम्लिसकेको छ। अब यो सिस्नोलाई मैले यो उम्लेको पानीमा राख्दैछु। सिस्नोमा एक प्रकारको एसिड हुने भएकोले यसलाई हामीले डाइरेक्ट हातले छुँदाखेरि हामीलाई पोल्छ। त्यही भएर हामीले यो सिस्नोलाई पकाउँदा छुँदाखेरि टिप्दाखेरि हातमा पन्जा लगाएर टिप्ने या केलाउने गर्नुपर्छ। हामीले सिस्नो लिँदाखेरि यसको मुन्टा मुन्टा कलिलो मुन्टा मुन्टा लिएको हुनाले यसरी पानीमा उमाल्दा पनि यो धेरै टाइम लाग्दैन। यसरी उम्लेको पानीमा पनि हामीले यो सिस्नोलाई राखेको 4-5 मिनट भइसकेको छ। अब हाम्रो सिस्नो पाकिसकेको छ। यसलाई म एउटा स्ट्रेनरमा स्ट्रेन गर्न गइरहेको छु। यसरी उमालेर छानेको सिस्नोलाई अब म चिसो पानी आइस पानीमा राख्दैछु। हामीले आइस वाटरमा राख्यौँ भने, चिसो पानीमा राख्यौँ भने यो सिस्नोको जो ग्रिन कलर छ र यसको भिटामिनहरू छ, तातोमा चाहिँ बिस्तारै यसले लस्ट गर्दै जान्छ भिटामिनहरू। त्यही भएर हामीले त्यो नहोस् भनेर यसलाई चिसो पानी या आइस वाटर राखेर यसलाई फेरि अर्को चिसो पानीमा राख्छौँ। त्यसको लागि मैले यहाँ आइस क्युब भएको हुनाले आइस क्युब राख्दैछु। यदि घरमा आइस वाटर छैन, पानी चिसो पनि छैन भने नर्मल धाराको पानीमा धारालाई खोलेर चाहिँ यो स्ट्रेनर धारामाथि राखेर रनिङ वाटरमा यसलाई चिसो बनाउन पनि सक्नुहुनेछ। यसरी आइस क्युबमा राखेर मैले यसलाई पूर्ण रूपमा चिसो बनाइसकेको छु। अब यसरी चिसो भइसकेपछि मैले यसलाई फेरि स्ट्रेनरमा राखेर यसको पानी तैराउँदैछु। अब हाम्रो सिस्नो रेडी भएको छ। अब यसलाई म एउटा ह्यान्ड ब्लेन्डरको सहायताले यसलाई म्यास गर्छु। घरमा ह्यान्ड ब्लेन्डर छैन भने मिक्सर ग्राइन्डरमा राखेर पनि यसलाई पेस्ट बनाउन सक्नुहुन्छ। त्यो पनि छैन भने हाम्रो घरमा काठको दाल घोट्नेले पनि यसलाई घोटेर पनि यसलाई पेस्ट जस्तो बनाउन सक्नुहुनेछ। अब म यसलाई यो ह्यान्ड ब्लेन्डरबाट ब्लेन्ड गर्दैछु। यसलाई ब्लेन्ड गर्दाखेरि हामीले एकदमै फाइन पेस्ट पनि बनाउनु हुँदैन, अलिकति रफ पेस्ट जस्तो बनाएपछि यो यसको स्ट्रक्चर पनि राम्रो देखिन्छ र हाम्रो सुपको कन्सिस्टेन्सीमा पनि यसले एकदमै राम्रो देखाउँछ। अब हाम्रो यो सिस्नोको पेस्ट रेडी भएको छ। यसलाई अब म मकैको पिठोलाई भुटेर चाहिँ यो पेस्ट खनाउन गइरहेको छु। त्यसको लागि मैले एउटा ससपेन लिँदैछु। अब हाम्रो यो प्यान पूर्ण रूपमा तातिसकेको छ। यसमा मैले 2 चम्मच जति घिउ राख्दैछु। अब हाम्रो घिउ पनि तातिसकेको छ। यसमा सुरुमा मैले मसिनो गरी काटेको यो लसुनको टुक्राहरू एड गर्दैछु।
यो मसिनो गरी काटेको लसुनको टुक्राहरूलाई हामीले रातो हुने बेलासम्म भुट्यौँ भने यो सिस्नोको सुपमा एकदमै राम्रो फ्लेभर आउँछ। अब हाम्रो यो लसुनको टुक्राहरू पनि गोल्डन ब्राउन भइसकेको छ। यसमा मैले मसिनो गरी काटेको प्याजको टुक्राहरू एड गर्दैछु। प्याजलाई पनि हामी केही छिनसम्म यसलाई बिस्तारै चलाएर यो प्याजलाई भुट्छौँ। प्याज पनि राम्रोसँग भुटिसकेको छ। अब यसमा मैले मसिनो गरी काटे राखेको हरियो खुर्सानीको टुक्राहरू एड गर्दैछु। खुर्सानी राख्दा हजुरहरूले कतिको पिरो मन पर्नुहुन्छ त्यो हेरेर राख्नुहोला र खुर्सानी कतिको पिरो छ त्यो हेरेर राख्न सक्नुहुनेछ। अब यसमा म एक सानो चम्चा नुन एड गर्दैछु र आधा चम्चा जति टुमुरको धुलो। यसरी सबै प्याजको टुक्रा, लसुनको टुक्रा, हरियो खुर्सानीको टुक्राहरू राम्रोसँग भुटिसकेपछि अब यसमा मैले अलिकति मकैको पिठो एड गर्दैछु। त्यसरी तेल या घिउमा सुरुमै हामीले मकैको पिठो भुट्यौँ भने त्यसको काँचो फ्लेभर चाहिँ जान्छ र सुपमा एकदमै राम्रो फ्लेभर आउँछ। त्यही भएर मैले सुरुमा यसलाई यो सबै इन्ग्रिडियन्टसँग घिउमा भुट्दैछु। नर्मल्ली हामीले घरमा चाहिँ पानी तताएर पानीमा राख्ने गर्छौँ पिठो, तर यसरी हामीले घिउमा भुट्यौँ भने त्यसको रनेस र फ्लेभर चाहिँ हट्छ र यो सुप चाहिँ एकदमै राम्रो हुन्छ। अब यो हाम्रो मकैको पिठो घिउमा राम्रोसँग भुटिसकेको छ। यसलाई मैले अब यो सिस्नोको पेस्टमा चाहिँ एड गर्दैछु। अब म यसमा सुपको लागि अलिकति पानी एड गरेर यसलाई राम्रोसँग केही बेर आधा घन्टाभन्दा बढी यसलाई पकाउँछु। यसरी यो सिस्नोलाई मैले 25 देखि 30 मिनटसम्म पकाइसकेको छु। अब यो हाम्रो सिस्नोको सुप रेडी भइसकेको छ। यसलाई अब साइडमा राख्दै म ढिँडो बनाउनतर्फ लाग्दैछु। ढिँडोको लागि मैले एउटा अलिकति गहिरो एउटा प्यान लिँदैछु। अब ढिँडोको लागि मैले अलिकति यहाँ भिन्न तरिकाले ढिँडो बनाउँदैछु, किनकि हाम्रो ढिँडो बनाउँदाखेरि अलिकति तातो पानीमा मात्रै पिठो राख्यौँ भने यसमा अलिकति डल्ला परेर डल्ला फुटाल्न गाह्रो हुन्छ। त्यही भएर मैले सुरुमा चाहिँ अलिकति घिउ राखेर फापरको पिठोलाई घिउमा भुटेर अनि त्यसपछि मात्रै उम्लेको पानी एड गर्दैछु।
हाम्रो प्यान तातिसकेको छ। यसमा म 2 चम्चा जति घिउ राखेर फापरको पिठोलाई यो घिउमा भुट्न गइरहेको छु। यसरी हामीले यो फापरको पिठोलाई घिउमा भुट्दाखेरि हाम्रो चुलोको आँच चाहिँ अलिकति सानो बनाएर बिस्तारै भुट्यौँ भने यो राम्रोसँग भुटिन्छ र हामीलाई ढिँडो बनाउँदाखेरि एकदमै सजिलो हुन्छ, डल्ला पर्दैन। यसरी भुटिसकेपछि अब यो हाम्रो फापरको पिठो राम्रोसँग भुटिसकेको छ। यसलाई म एउटा बाउलमा खनाउन गइरहेको छु र फेरि यही भाँडोमा मैले पानी उमालेर त्यसपछि फेरि ढिँडो बनाउनेछु। अब यो प्यानमा म पानी खनाउँदैछु। अब हामी ढिँडोमा अलिकति नुनको स्वाद राम्रो लाग्छ भने हामीले पानीमा नुन पनि राख्न सक्छौँ। यदि लाग्दैन भने हजुरहरूले प्लेन पानीमा पनि पकाउन सक्नुहुनेछ। मैले यसमा अलिकति नुन एड गर्दैछु। अब हाम्रो यो पानी मजाले उम्लिसकेको छ। यसमा म अगाडि भुटेर राखेको फापरको पिठो एड गर्दैछु। यसरी ढिँडो बनाउँदा हामीले अलिकति धेरै पानी राखेर यसलाई केही बेर मजाले पकायौँ भने यो काँचो रहँदैन। मैले यो डल्ला नपरोस् भनेर पहिल्यै भुटेर राखेको थिएँ घिउमा। तपाईहरुले काँचै यत्तिकै पनि राख्न सक्नुहुनेछ। अब हाम्रो यो फापरको ढिँडो रेडी भइसकेको छ। अब म यसलाई एउटा प्लेटमा राख्दैछु। आज मैले यो सुपको रूपमा सर्भ गर्ने भएको हुनाले सिस्नो यो ढिँडोलाई चाहिँ मैले मसिनो मसिनो गोलो बनाएर त्यसपछि यसलाई अलिकति हाम्रो घिउमा फ्राई गरेर यसको साइडको रूपमा प्रयोग गर्दैछु। अब म एउटा प्लेट लिएको छु। प्लेटमा अलिकति घिउ राख्दैछु किनकि यो अलिकति चिसो बनाएर यसको बल बनाउनु पर्ने छ ढिँडोको, त्यही भएर म यस प्लेटमा फैलाएर राख्दैछु।
अब हाम्रो फापरको ढिँडो रेडी भइसकेको छ। यसलाई फ्राई गर्नको लागि मैले एउटा प्यान लिँदैछु र घिउमा चाहिँ हामीले यसलाई फ्राई गर्छौँ। अब यो घिउ तात्दै गर्दा हामी यो ढिँडोको सानो सानो डल्लो बनाउँछौँ। अब हाम्रो यो घिउ पनि तातिसकेको छ। यसमा मैले ढिँडोको गोलीहरू फ्राई गर्दैछु। अब हाम्रो यो ढिँडोको यो गोलीहरू पनि एकदमै बाहिरमा क्रिस्पी भइसकेको छ। अब यसलाई मैले यो घिउबाट बाहिर तार्दैछु। यसरी हाम्रो यो फापरको ढिँडोको गोली र सिस्नुको सुप रेडी भइसकेको छ। अब अगाडि नै बनाइसकेको हुनाले यो सिस्नुको सुप अलिकति चिसो भएकोलाई म यसलाई तताएर त्यसपछि फाइनल फिनिसिङ गर्दैछु। अब हाम्रो यो सिस्नुको सुप उम्ली पनि सकेको छ। यसमा म फाइनलमा भुटेर राखेको जिराको धुलो एड गर्दैछु र मसिनो गरी काटेको हरियो धनियाँको पातहरू। फाइनल्ली हाम्रो सिस्नुको सुप र ढिँडो रेडी भइसकेको छ। अब हामी प्लेटिङ गर्नतर्फ लाग्छौँ। फाइनल्ली हाम्रो सिस्नुको सागको सुप र ढिँडो रेडी भइसकेको छ। अब हामी टेस्टिङतर्फ लाग्छौँ। एकदमै पर्फेक्ट। यो ढिँडोलाई मैले यो घिउमा फ्राई गरिसकेपछि यसको बाहिरको भागहरू पुरै एकदमै क्रन्चिनेस छ र भित्र सफ्ट।
र सुपमा टिमुरको त्यसपछि सिस्नोको फ्लेभर एकदमै जबरजस्त आएको छ। हजुरहरूले पनि आफ्नो घरमा यसरी नै सिस्नोको सुप र ढिँडोको यो गोलीहरू बनाएर आफ्नो आफन्तजनहरूलाई, आफ्नो स्पेसल गेस्टलाई खुवाउन सक्नुहुनेछ। हजुरहरूलाई कस्तो लाग्यो त यो एपिसोड हेरेर हाम्रो कमेन्ट सेक्सनमा गएर हजुरहरूले कस्तो लाग्यो त्यहाँ कमेन्ट पनि गर्न नबिर्सिनु होला। अब हाम्रो कार्यक्रममा पालो भएको छ हाम्रो नियमित segment tips of the day. Tips of the डेमा हामी खानासँग रिलेटेड टिप्सहरू सेयर गर्ने गर्छौँ। त्यसै गरी आजको टिप्स नम्बर 1 मा रहेको छ, आज मैले सिस्नोलाई बाक्लो बनाउनको लागि एज अ सुपमा बाक्लो बनाउनको लागि मैले मकैको पिठो युज गरेको थिएँ। मकैको पिठो हजुरहरूले पाउनु भएन भने मार्केटमा कर्नफ्लोर पाउँछ, सेतो हुन्छ त्यो पनि युज गर्न सक्नुहुन्छ। त्यस्तै टिप्स नम्बर 2 मा रहेको छ, मैले फापरको पिठोको ढिँडो बनाएको थिएँ। फापरको पिठोको सट्टा हामीले कोदाको पिठोको पनि ढिँडो बनाएर त्यसको बल बनाएर यो सुपको साथमा सर्भ गर्न सक्छौँ। यसको साथसाथै यो कार्यक्रमबाट बिदा माग्ने पालो भइसकेको छ। अर्को हप्ता नयाँ एपिसोडमा नयाँ रेसिपीको साथ म सेफ बाबुराम उपस्थित हुने नै छु। तबसम्मको लागि ग्यालेक्सी 4K हेर्दै गर्नुहोला। नमस्ते।